50,000को रसिद चाहिँ उहाँलाई दिन चाहन्छु र म उहाँको पैसा हस्तान्तरण गर्न दिन म चाहन्छु।
म पनि बोलिदिन्छु है उसको सानो कुरा
र अब तपाईँको पालो बोल्नुहोस्, केही दुई शब्द
के भन्थ्यौ?
के भन्नु मैले अब
अब तिमीलाई खुसी लाग्यो मनको कुरा भन न, के भन्नु?
अब मनको कुरा भन्नु।
त्यो त ठिकै छ होइन। अब हामीले पनि अब होइन एउटा इच्छा चाहत थियो होइन, मेरो बहिनीलाई पनि अब मेरो बहिनीको जस जन्मदिनको उपलक्ष्यमा चाहिँ होइन, अनि उसले चाहिँ भन्दै थियो म गर्छु सहयोग भनेर मैले भनेँ होइन, उसको भन्दा बरु आमा बाबाको नाममा चाहिँ तिमीले सहयोग गर्दाखेरि चाहिँ ठिक हुन्छ भनेर चाहिँ त्यो आशयले चाहिँ मैले आज भएको मेरो बहिनीको नाम, मेरो बहिनी,
बाबा आमाको नाममा लेख्नु।
युवराज खन्ती खराई, युवराज परिवार
मेरो ज्वाइँ होइन, मेरो छोरी, बहिनीको छोरीले चाहिँ हाम्रो उहाँलाई अब होइन सुने पाराहरूलाई के सहयोग हामीले लिएर चाहिँ आएका छौँ होइन। त्यसको लागि पनि हजुरहरूलाई धन्यवाद गर्छु होइन। अब हामीले सहयोग दिन पायौँ होइन, यसको लागि पनि हजुरहरूलाई धन्यवाद गर्छु।
बाबा आमाको उहाँहरू चाहिँ हुनुहुन्छ कि
यति नै भन्न चाहन्छु मैले।
हङकङमा हुनुहुन्छ।
सबैजना हुनुहुन्छ?
युवराज दुवाल।
यता म के भन्छु,
आमाको नाम चाहिँ रहन शर्मा राई होइन, बाबाको नाम चाहिँ दानबहादुर राई हो।
बाबा आमा
लेख्नु भयो त्यो सबै होइन, त्यो त लेख्नुपर्छ नि।
ए होइन, उहाँले भनेको छैन, यही मात्रै दिनुभयो।
अहिले लेख्नु न।
आमाको नाम चाहिँ रोहन शर्मा राई, बाबाको नाम
म लेख्छु ल।
एकछिनमा लेख्दा
अनि
दानबहादुर राई हो।
हुन्छ।
दिनु भएन, अब अहिले लेखौँ ल।
एकछिनमा होइन, उहाँहरू के अरे ठिक छ, उहाँहरू के अरे कहाँ हुनुहुन्छ अहिले?
हजुर हुन्छ। हङकङ।
बाबा आमा चाहिँ कहाँ हुनुहुन्छ?
बाबा आमा चाहिँ
त्यो बिति हो, त्यो स्वर्गीय उहाँहरूको स्मृतिको नाममा भनेर लेख्नुपर्छ कि सबै कुरा डिटेल ल।
आमा बाबु, स्वर्गीय आमा बाबुको नाममा चाहिँ हजुर, स्वर्गीय आमा बाबु। हजुर
हुन्छ, के अरे म लास्टमा धन्यवाद दिएँ है त है।
हजुर।
मैले यसो अफिसतिर कुद्नुपर्ने बाध्यता पनि छ।
नमस्कार।
नमस्कार छ र सबैलाई धन्यवाद छ। के अरे हाम्रो म्यामलाई सहयोग लिएर आउनु भएको छ। हामीले चाहिँ नै यो सुम्निमा र पारुहाङको प्रतिमा सहितको एउटा सांस्कृतिक सम्पदा निर्माण गर्ने भन्ने सोच विचार राखेको छौँ र त्यसका लागि कम्युनिटी बेसबाट सहयोगहरू भइराखेको छ र आज तपाईँ पनि आउनुभयो र उहाँ जो सहयोगदाताहरू हुनुहुन्छ उहाँहरूलाई धन्यवाद छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब र एउटा इम्पोर्टेन्ट मेसेज चाहिँ के छ भने मेरो अब यो अहिले निकै धेरै बाढी पहिरो भइराखेको छ, त्यसले गर्दाखेरि सबैलाई अब मिडिया मार्फत सुन्नुहुनेहरूलाई के भन्न चाहन्छु भने यो अत्यावश्यक काममा मात्रै हिँडडुल पनि गरौँ अहिले होइन। अब पिकनिकको लागि, मनोरञ्जनको लागि पहाडी क्षेत्रतिर जाँदाखेरि अब पहिरोमा फस्ने, बाढीमा फस्ने होइन, अनि हिँड्दै गरेको बाटो भत्किने, माथिबाट भत्किने, तलबाट भत्किने स्थिति छ। त्यसले गर्दाखेरि अत्यावश्यक यात्राहरू मात्रै यतिखेर चाहिँ गर्दाखेरि राम्रो। रमाइलोको लागि के को लागि कुदी हिँड्दाखेरि अब धेरै दुर्घटनाहरू भइराखेको अवस्था भन्ने पनि हामीले सुनिराखेको देखिराखेको छ र अत्यन्त दुःख लाग्छ। हिजो पनि अब बुढी खोला तल इटरीमा कतिजना मान्छे बगायो अरे भन्ने कुराहरू छ। मृत आत्माको चिर शान्तिको कामना गर्दछु। के गर्ने अब प्राकृतिक प्रकोप होइन, भूकम्प, बाढी पहिरो, खडेरी यस्ता कुराहरूमाथि चाहिँ नि हाम्रो नियन्त्रण रहँदैन। हामीले चाहेर पनि रोक्न सकिँदैन, बाढी आएर रोक्न सकिँदैन, भूकम्प अब नआइज भन्दा हुँदैन होइन। त्यसले गर्दाखेरि अब ती कुराहरूलाई हामीले अब सहन गर्नुको विकल्प छैन। तर पनि प्राकृतिक सन्तुलनलाई नबिगार्नका लागि हामीले अहिले बिरुवा रोप्नुपर्छ भन्ने अभियान चलाइरहेका छौँ। र यतातिर मैले हेर्दैछु अब कसले ल्याइदिनु भएको हो होइन, मलाई नदेखेर होला नभेटेर होला, त्यतिकै छोडिदिनु भएको छ। त्यहाँ पर पनि एउटा बिरुवा रोपिराख्नु भएको छ र धन्यवाद छ यसरी बिरुवा लिएर सम्झेर आउनुहुनेहरूलाई पनि। हामी बिरुवा रोप्दैछौँ र यो आउँदो सोमबार, शनिबारलाई सोमबार भन्छौँ के अरे हामी, 15 गते पनि हाम्रो बृहत् किसिमको चाहिँ बिरुवा रोपाइ हुनेछ र विद्यालयहरूलाई पनि हामीले चाहिँ सहभागी गराउँदैछौँ। सबै श्रमदाताहरूलाई म भन्न चाहन्छु, अब अहिले पोकातिर पाइप तान्न जान चिप्लो छ, सकिँदैन होइन, त्यहाँ आफै हिँड्न त सकिँदैन, कता पाइप तान्ने दुर्घटना हुने सम्भावना भएको कारणले अब अहिले पाइप तानाइहरू हुँदैन। हाम्रो बिरुवा रोपाइमै हामी चाहिँ केन्द्रित रहनेछौँ यो आउँदो सोमबार, त्यो भन्न चाहन्छु। र म्यामलाई धन्यवाद छ सबैजनालाई। र यो चाहिँ अब हाम्रो के अरे काठमाडौँबाट अनुरोध यस्तो आएको छ कि यो सहयोग लिएर आउनेलाई यो खदा लगाइदिनु भनेर चाहिँ यहाँनिर यो
हवस्, धन्यवाद।
बहिनी त
विशेष किसिमको प्रिन्टेड खदा छ, त्यो चाहिँ उहाँहरूको रिक्वेस्ट हो काठमाडौँको चाहिँ नि हाम्रा याक्थाको दाजुभाइ दिदीबहिनीहरूको लागि। र त्यति भन्न चाहन्छु, सबैको शुभ होस् होइन, सुरक्षित बसौँ। मैले अघि फेरि भने फेरि दोहोऱ्याउन चाहन्छु, अब धेरै हिँडडुल पनि नगरौँ यतिखेर होइन, यतिखेर भ्रमण गर्ने यो त्यो समय होइन। पानी परेको परेकै छ, अब फेरि एकछिन पर्ला जस्तो छ। हाम्रो चाहिँ नि धरानमा पनि थुप्रै भत्किराखेको छ, पानीको एकदम दुःख हुने ठाउँमा त यस्तो छ। अब तलतिर कस्तो होला हालत होइन, पिर लागिरहेको छ। यो भन्न चाहन्छु सबैलाई नमस्कार।